मलाई चाहिँ भक्तपुर अलिकति साह्रै विशेष क्षेत्र हो जस्तो लाग्छ। यदि हाम्रा जनप्रतिनिधिले चाहने हो र त्यसपछि थोरै विकासका मोडलहरू जायज रूपमा उठाउने हो भने भक्तपुरको जीवन आजभन्दा धेरै फरक हुन्छ, हुनुपर्थ्यो जस्तो लाग्छ। तर यहाँका जनप्रतिनिधिले गतिलो तरिकाले कुराहरू राख्ने, विकासका एजेन्डाहरू लाने नगर्नुको कारण अहिले पछाडि परेको जस्तो लाग्छ। विशेष गरेर के हो त भने राज्य तथा दात्री निकायलाई जुन किसिमबाट चित्त बुझाएर विकासका लागि बजेटहरू लिनुपर्ने हो वा त्यसमा पहुँच पुर्याउनु पर्ने हो, त्यसमा चाहिँ भक्तपुर साँच्चैकै चुकेको छ। यो विदेशी पैसाले साँच्चैकै संस्कृतिमाथि प्रहार गर्छ भन्ने बुझाइ पनि छ, तर सबै दात्री निकायको त्यस्तो उहरू छैन। त्यसमा एकदम उदार खालका तपाईहरूले जुन तपाईहरूको पौराणिक छ, जुन किसिमको तपाईहरूको संस्कार संस्कृति छ, त्यसलाई असर नपार्ने गरेर थोरै थोरै परिमार्जित गरेर समय सापेक्ष रूपमा विकास गरोस् भन्ने चाहना राख्ने सङ्घ संस्थाहरू पनि छन्, विदेशी दात्री निकायहरू पनि छन्। हामीले चिन्नु चाहिँ पर्छ। तर अहिले हाम्रो चाहिँ के भएको भन्दाखेरि दात्री निकायहरूले रकम दिने भनेर आएको रकम पनि फिर्ता दिइएको छ। कारण किन भन्दाखेरि त्यसमा हिसाब किताब देखाउनु नपर्ने, पारदर्शिताका कुराहरू उठाएका हुन् उहाँहरूले। पारदर्शी नहुने वा हिसाब किताब सही ढङ्गले नराख्ने, हामी आफ्नो तरिकाले राख्छौँ नि, तपाईँले पैसा मात्र दिनुहोस् भनिसकेपछि दिने त लब लब कुरा त हुँदैन नि। पारदर्शिता त महत्त्वपूर्ण कुरा हो। अहिले भक्तपुरवासीहरूको चाहना भनेको के हो भने भक्तपुरवासीको जनजीविका अरू पालिकाहरूको जस्तो सुविधा होस्। यहाँ खानेपानीदेखि लिएर हरेक कुरामा हामी पछाडि पर्दै गयौँ। हाम्रा जीविकोपार्जनको सवालहरू एकदमै धराशायी बन्दै गयो। गरिखाने खेतहरू सबै नगरपालिकाकै आह्वानमा नगरपालिकाकै द्वारा नै चाहिँ खेती किसानी गर्ने जग्गा जमिनहरू सबै प्लटिङ गरेर ध्वस्त पारिए र त्यसपछि आएर उद्योग कल कारखानाहरू भनेको चाहिँ नगन्य रूपमा छैन भने पनि हुन्छ। अनि बजारहरू सबै नासिएका छन्। बजारहरू हाम्रो सुकुलढोका लगायतको सुकुलढोका लाइनको बजारहरू भनेको चाहिँ असन जस्तो, त्यसपछि आएर मङ्गल बजार जस्तो थियो। असन जोगिन सक्छ, मङ्गल बजार जोगिन सक्छ, तर भक्तपुरको चाहिँ बजारहरू सबै धराशायी भयो। त्यही भएर व्यापारीहरू पनि यहाँबाट छैनन् अहिले। त्यसपछि आएर मानिसहरू नै छैनन् अहिले, त्यस्तो अवस्था भइसक्यो। अब अहिले चाहिँ राजनीतिक दल प्राय प्राय सबैले भोट माग्न आउनेहरू चाहिँ भएका छन् र भोट माग्न आउँदा जनताहरूले केही कुराहरू उठाएका छन्। विकासको एजेन्डा के छ? जनजीविकाले अहिले जीवन हामी जो भक्तपुरवासी छ, त्यो भक्तपुरवासीले खेपिरहेको पीडा सम्बोधनको एजेन्डा तपाईँहरूसँग के छ भनेर सोधिराखेको हामीले अनुभूति गरेका छौँ। र त्यो सँगसँगै नयाँ भनिएका शक्तिहरूको सँग पनि एजेन्डा छ कि छैन, भक्तपुर विकासको एजेन्डा छ कि छैन भनेर सोधिराखेका छन्। सलाखाला हेर्ने बेलामा अहिलेसम्म भोट माग्ने तौर तरिका हेऱ्यो भने पहिलादेखि जितिआएको दलले भोट माग्ने शैलीसँग पुरानै कुरा बाहेक केही पनि छैन। अहिले परिवर्तनका कुरा, त्यसपछि आएर केही कुराहरू चाहिँ लाई आत्मसात गरौँ भन्ने पनि छैन। नयाँ उम्मेदवारज्यूहरूको चाहिँ उहाँहरूको केही कुराहरू नयाँ छन्। भक्तपुरलाई यसरी विकास गर्न सकिन्छ भन्ने किसिमको उहाँहरूले एउटा खाका दिनुभएको छ। विशेष गरेर खानेपानीको सवाल यसरी सम्बोधन गर्न सकिन्छ भन्ने खाका छ। हनुमन्ते लगायत हनुमन्ते, मनोहरा अनि त्यसपछि खासाङखुसुङ खोलाहरू यसरी संरक्षण गर्ने भन्ने सवालहरू उहाँहरूले स्पष्ट रूपमा एजेन्डाहरू लिएर आउनुभएको छ। त्यो सँगसँगै चाहिँ देशैको विकासको मोडलको रूपमा अहिले एयरपोर्टको पूर्वतिर पनि अध्यागमन खोलेर अनि त्यसपछि त्यहीँबाट सिधा भक्तपुरमा टुरिस्टहरू ल्याउन सकिन्छ भन्ने यावत कुराहरू पनि आएको छ। र चाङ्गुदेखि यो डाँडै डाँडा सूर्यविनायकसम्म चाहिँ एक किसिमको टुरिस्टको लागि चाहिँ एउटा राम्रो डाँडै डाँडा घुम्ने एउटा चाहिँ वान डे ट्रेकको चाहिँ एउटा अवधारणा पनि आएको छ। प्रदूषण मुक्त, प्रदूषण भएकाहरूलाई चाहिँ त्यसलाई अन्त सारेर प्रदूषण मुक्त विशेष गरेर क्राफ्ट कलासँग सम्बन्धित सङ्ग्रहालयको रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने कुराहरू आएको छ। र त्यो सँगसँगै भ्रष्टाचार नियन्त्रणको सवालमा चाहिँ अलिक बेसी कुराहरू ल्याएका छन्। यसो हेर्दा नयाँ साथीहरूले नयाँ किसिमबाट नयाँ ढङ्गले भक्तपुरको जनजीविका सुधार गर्ने र त्यसपछि आएर भक्तपुरको विकासलाई अझ मजबुत तरिकाले अगाडि बढाउने भनेर आएको छ। क्षेत्र नम्बर 2 प्रतिस्पर्धाको हिसाबले एकदमै सहज ढङ्गले दुई तीन चारै पक्षको चाहिँ स्पष्ट रूपबाट चाहिँ प्रतिस्पर्धा हुने जस्तो देखिएको छु मलाई चाहिँ लाग्छ। अनि क्षेत्र नम्बर 2 चाहिँ अलिकति विशेष प्रकृतिको किन रह्यो भने यसमा चाहिँ अलिकति दिग्गज खालका नेताहरू पनि यसपटक फिल्डमा छ। अनि त्यो सँगसँगै के हो भने क्षेत्र नम्बर 2 का जनता बुझ्ने, बुझाउने र त्यसपछि आएर क्षेत्र नम्बर 2 लाई अलिकति विकासका एजेन्डाको हिसाबले अनि त्यसपछि आएर भइराखेको जति पनि परियोजनाहरू छ त्यो परियोजनाहरूलाई निरन्तरता दिने हिसाबले हरेक दृष्टिकोणले क्षेत्र नम्बर 2 चाहिँ क्षेत्र नम्बर 1 भन्दा धेरै सहज छ प्रतिस्पर्धाको दृष्टिकोणमा जस्तो लाग्छ मलाई। धन्यवाद हजुरलाई पनि।